125 जाति बसोबास गरेको देशमा
देशमा
अरू चाहिँ मान्छे मान्छे होइन, जो शासन सत्तामा बसेको थियो ऊ मात्रै मान्छे भयो क्या।
मान्छे भयो।
त यसको परिणाम आज जिएनजीहरूले देखाइदिएको कारण यो हो।
हजुर हो।
त्यो जसले तपाईँको भ्रष्टाचार गरेर खाएको अकुत सम्पत्ति छ त्यसलाई ल्याउनु पर्छ क्या, त्यो सम्पत्ति ल्याउनु पर्यो नि, राज्यकरण गर्नु पर्यो, अनि मात्र यो देश बन्छ क्या।
ल्याउनु पर्यो।
तर यहाँ भरि जनताबाट पैसा उठाएर त उपाय छैन।
त्यही त। हुँदैन, उपाय।
कसले रोकेको रहेछ भन्दाखेरि त आज इन्डियाबाट सबै गोटी चाल्दो रहेछ।
आज पर्दाफास भयो।
पर्दाफास त आज भयो, हर्क साम्पाङ त्यो दिन पुग्नु पाएको थिएन भने आज पनि गोप्य नै रहन्थ्यो यो कुरा।
गोबर हुन्थ्यो हो।
आज पनि गोप्य नै, यिनीहरूले त मिलीजुली बाँडीचुडी खाने हो नि त, बाँडीचुडी खाने हो। त्यसले गर्दा यो कुरा बाहिर आउँदैन थियो। जुन दिन हर्क साम्पाङ त्यहाँदेखि पुग्नुभयो त्यहाँदेखि मात्रै यो बाहिर आयो यो कुरा क्या।
आयो हो। आदरणीय दर्शक महानुभावहरू, हामी लगभग अब यो दमकको पूर्व बस स्ट्यान्ड यो पार्कमा छौँ, जहाँ चाहिँ श्रमदान अन्त्य अन्त्य आइसकेको छ यहाँ। अब यो जुन यो सुन्दर गार्डनको यहाँ रहेको एउटा माटो थुप्रो थियो, सबै साफ गरेको अवस्था। यो माटोलाई माथि व्यवस्था गरिएको छ। यो एउटा सानो स्तम्भ या पार्क बनाउन खोजेको अवस्थामा ठुलो कार्य भइरहेछ यहाँ। जुन यो माटोलाई यसलाई अव्यवस्थित माटोलाई व्यवस्थित गर्ने कार्य भइरहेछ यहाँ। सबै श्रमदाताहरू एकदम जोरजारका साथ लाग्नु भएको छ। यो एकदम उल्लेखनीय कार्य भइरहेछ यहाँ। जुन यो अव्यवस्थित भएको माटोलाई, यो गिटी ढुङ्गालाई तल लगाउने काम भइरहेछ यहाँ। युवा श्रमदाताहरू एकदम जोस जाँगरका साथ लाग्नु भएको छ।
ओहो, हेलो हेलो हेलो, हात चाहिँ मिलाउनु यार।
हेलो हेलो, नमस्ते भाइ, हात मिलाउँ ल।
ओ तेरिका हामी जय श्रमदान, जय जय देश, जय श्रमदान।
जय श्रमदान, जय देश, जय स्वाभिमान। ल, यहाँ त उल्लेखनीय कार्य गर्दै हुनुहुन्छ। यो एउटा यो अव्यवस्थित भएको ढुङ्गा माटोलाई चाहिँ व्यवस्थित गर्नुभएको छ होइन? यो यति राम्रो कार्य गर्नुभएको छ।
हजुर हजुर,
यो यसो गर्दा बाटोलाई पनि फराकिलो भयो।
एकदम फराकिलो पनि भयो, सफा पनि भयो हेर्दाखेरि।
हजुर, यो के पार्क के बनाउनु खोजेको यहाँ माथि यो?
यहाँनिर खै यहाँनिर बुद्ध पार्क बनाउने भन्ने कुरो चाहिँ सुन्यो।
हजुर, ए बुद्ध, ए बुद्ध पार्क।
हजुर हजुर
आज बुद्ध पार्कलाई अलिकति तपाईँले यसलाई यो अलिक झन् व्यवस्थित बनाउनु भयो तपाईँहरूले होइन?
हजुर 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 हजुर।
अति राम्रो कार्य भइरहेछ अहिले।
ल यता बेल्चा हाने ल मैले।
ए ल ल, यो रोडमा भएको अव्यवस्थित धुलो माटोलाई, यो रोडमा भएको अव्यवस्थित धुलोहरूलाई, माटोहरूलाई यहाँ सबै सफा गरिँदैछ एकदम। यो धुलोले गर्दाखेरि स्वास्थ्यमा असर पर्ने भएकोले सम्पूर्ण धुलोहरू टिप्ने काम भइरहेछ लगातार होइन?
ल सबैजना एकचोटि चिया पिउँ पहिला। ल
ल ल ल, यहाँ अब हाम्रा श्रमदाताहरूले यहाँ पारा मिलाउँदै हुनुहुन्छ श्रमदाताहरूलाई होइन? मलाई दमकको यो पार्कमा भइरहेको श्रमदानमा चाहिँ मलाई धरानको याद आयो। यसरी नै हामी के धरानमा पनि हातेमालो गर्दै गर्दै काम गरिन्थ्यो, ढुङ्गा बोक्नेदेखि लिएर हरेक कुराहरू, सिमेन्टीहरू, गिटीहरू।
जय श्रमदान, जय हर्क साम्पाङ।
जय श्रमदान। यहाँ पनि त्यही सुरु भएछ, सम्पा गर्दै हुनुहुन्छ ऊ हातेमालो गर्दै होइन? के समय लाग्छ र गर्दाखेरि होइन,
जनताले चाह्यो भने जे पनि गर्छ नि।
जे पनि गर्न सक्छ है। यो अब आज यो हाम्रो यो दमकमा रहेको यो बुद्ध पार्क, यहाँ चाहिँ बुद्धको स्ट्याचु राख्ने पछि प्लानिङ छ। योलाई यहाँ चाहिँ स्तम्भ उठाएर चाहिँ यसलाई अलिकति आकर्षक बनाउने कुरामा आज थप उहाँहरूले रोडमा भएको अव्यवस्थित माटोलाई माथि सारेर चाहिँ झन् व्यवस्थित गरिदिनु भएको छ र अझ यो सुन्दर बन्न लागिराखेको छ। यहाँ धमाधम श्रमदान भइरहेछ होइन? लु लु आमामामा लु हेर्नु त फरुवा, आमामा लु लु, यही हो नारी शक्ति, शक्ति लु हेर्नुहोस्, नानाले ब्याङ ब्याङ खन्दै हुनुहुन्छ। लु हेर्नुहोस्, ल आम्मामामा, लु हेर यो हो नि त, लु हेर मिलेको पारा मिलेकै हो त हजुर। अब चाहिँ पारा मिले जस्तो छ। अहिले चाहिँ चम्कियो है, चम्कियो अहिले श्रम, आज चाहिँ श्रमदान चम्क्यो है, चम्क्यो। अहिले जुन यो दमकमा तपाईँहरूको स्वतन्त्र नागरिक समाजले 16औं हप्तामा अहिले गरिरहेको छ, यो तपाईँहरूले यो बुद्ध पार्कमा जुन यसलाई व्यवस्थित गर्दै हुनुहुन्छ होइन, देशको यो विषम परिस्थितिमा पनि तपाईँहरू श्रम गर्दै हुनुहुन्छ है, अनि यो तपाईँको श्रम रोकिया छैन।
हजुर हजुर
अहिलेको देशमा जुन विध्वंस भयो, जुन तोडफोड भयो, ठुलो जनजनको क्षति भयो होइन, जम्मा लगभग 74 शहीदहरूले शहीद प्राप्त गरे, ज्यान बलिदान दिए होइन यो देशको लागि होइन।
हजुर हजुर।
यो अब तपाईँहरूको श्रम गर्दै हुनुहुन्छ, अब यो भत्किएको देशलाई के तपाईँ श्रम गरेर नै बनाउन सक्नुहुन्छ? यो यसमा के भन्नु?
यो चाहिँ कस्तो छ भने नि सर, यो जुन हाम्रो जिएनजीहरूले अस्ति जुन घटना घटायो सेप्टेम्बर 8मा, यो चाहिँ के हो भनेदेखि एउटा देशमा गर्नुपर्ने क्रान्ति अनिवार्य पनि थियो क्या।
थियो हजुर
किनभनेदेखि यो नेताहरूले तपाईँको चाहिँ जसरी चाहिँ शासन गर्यो त्यो शासन कस्तो क्रूर शासन थियो क्या।
हजुर हो
किनभनेदेखि तपाईँको कस्तो खालको क्रूर भयो भनेदेखि आफै मात्रै खाने, आफ्नोलाई मात्रै खुवाउने होइन, अनि आफै मात्रै लाउने, आफै मात्रै मोजमस्ती गर्ने भन्ने मात्रै उनीहरूको शासन यस्तो खालको आयो क्या।
हो हजुर
भनेपछि यो चाहिँ कस्तो भने 125 जाति बसोबास गरेको देशमा
देशमा
अरू चाहिँ मान्छे मान्छे होइन, जो शासन सत्तामा बसेको थियो ऊ मात्रै मान्छे भयो क्या।
मान्छे भयो
त यसको परिणाम आज जिएनजीहरूले देखाइदिएको कारण यो हो।
हजुर हजुर
त यसलाई के गर्नु भनेदेखि जेएनजीहरूले जति गर्नुपर्ने थियो धेरै गर्यो क्या। यो
धेरै गर्यो
ठिक्क सीमितमा गरिदिएको थियो भनेदेखि यति साह्रो तपाईँको विकराल रूप लिएर तपाईँको धनजनको क्षति हुँदैन थियो।
हो
मलाई चाहिँ जहाँसम्म लाग्छ धनजनको क्षति चाहिँ जहाँ जहाँ गर्नुपर्ने थियो त्यहीँ गर्नुपर्ने थियो क्या। त्यो चाहिँ के भने नेताको घरमा चाहिँ क्या, नेताको घरमा चाहिँ सबै तोडफोड गरेर त्यो घर पनि ढाल्नै पर्ने थियो, तर आगो मात्रै लगाइदियो।
हजुर
तपाईँको त्यो घर, त्यो घरै ढाल्नु पर्थ्यो क्या, जग्गा खाली गरेर भोलि त्यो जग्गा पनि तपाईँको राज्यको नाममा ल्याउनुपर्छ क्या। त्यो त्यसको पैतृक सम्पत्ति हो त्यहाँ होइन, पैतृक सम्पत्ति त होइन नि।
हो होइन होइन
भनेदेखि त्यो सम्पत्ति चाहिँ राज्यको सम्पत्ति हो नि, दोहन गरेर त्यो ठाउँमा बसेर चाहिँ दोहन गरेर लुटेर खाएको हो नि त। त्यो त मान्छेले श्रम गरेर खान पाएको छैन श्रम गर्दा, त उसले चाहिँ तपाईँको राज्यको सम्पत्ति दोहन गरेर लुटेर चाहिँ आज राज्य सत्तामा पुगेको छ भनेदेखि त्यसको वितृष्णाले गर्दाखेरि आज जिएनजीहरूले यो हालत ल्याएको हो क्या, यो तरिकाले विद्रोह गरे हो।
खायो खायो हो गर हो हजुर हजुर
तर यसलाई चाहिँ के भन्छु भनेदेखि म जुन तरिका जस्तै हाम्रो दमक नगरपालिका यो थाना भयो, यो चाहिँ हाम्रो सरकारी भवन थियो, भाइहरूले त्यस्तो चाहिँ नगरिदिए भए हुन्थ्यो। जस्तै अहिले हामीलाई काम गर्न कति गाह्रो भइरहेको छ नि होइन, त्यो नगरपालिकाको गाडी हामीले दैनिकी रूपमा सञ्चालनमा ल्याइराखेका थियो। अब यो गाडीमा हामी श्रमदान दमक जति फोहोर छ त्यसलाई त हामी क्लिन गरिरहेको छौँ नि होइन। त्यसले गर्दाखेरि अब त्यो हामीले त्यो पनि गर्न सकेका छैनौँ। अहिले जति फोहोर सञ्चालन छ जहाँ जहाँ छ त्यहीँनिर हामीले व्यवस्थापन गरिरहेको छौँ।
त्यसको असर यहाँसम्म पर्यो।
यहाँ यो परिरहेको छ यो असर चाहिँ।
हजुर यो तपाईँले यो बोलिरहँदाखेरि जस्तो देशको एउटा जेनजीहरूले एउटा यो हुनुपर्ने थियो, आवश्यक थियो र भयो पनि, राम्रो भयो।
हजुर राम्रै भयो।
देशले एउटा उन्मुक्ति पाएको छ, सम्पूर्ण नेपालीले एउटा स्वतन्त्र रूपमा बोल्ने अधिकार होइन एउटा पाएको छ।
हजुर
यो देशले एउटा मुक्ति, नेपाली जनताले मुक्ति पाएको मान्नुपर्छ।
हो,
तर अहिले जो अन्तरिम सरकार बनिरहेछ र अन्तरिम सरकार पनि कता गइरहेछ, अन्तरिम सरकारले चाहिँ जुन कतिपय जेनजीहरूले चाहिँ यो चाहिँ भएन, हामीले सोचेको अर्कै थियो, यो अर्कै भइरहेछ भनेर अनि फेरि यो पुराना अब दलहरू पनि अब आइरहेको अवस्था अनि विभिन्न विभिन्न किसिमको अलग चारतिरबाट जुन एउटा प्रतिक्रिया वादीहरू पनि आइरहेको अवस्थामा यो अब कतातिर जान्छ त यो देशको अब यो?
होइन, मलाई त यो कस्तो लाग्दैछ भने सर, यो हेर्नुहोस् न, तपाईँको त्यो जुन जेएनजीहरूले जुन आन्दोलन गरे, त्यो आन्दोलनले जुन क्रान्तिले चाहिँ आज यो अवस्था आयो होइन, तर योलाई चाहिँ अहिले यसो विचार गर्दाखेरि यो बाहिरबाट परिचालित भएकै हो जस्तो लाग्यो मलाई चाहिँ।
आयो, पछाडि भरोसा लाग्छ।
किनभनेदेखि नत्र भनेदेखि त जेएनजीले गरेको अहिलेको जुन अभियान थियो त्यो अभियानमा त उनीहरूको मान्छे नेतृत्व गर्ने त कोही नै छैन नि होइन।
छैन छैन छैन। ए
यहाँ त एउटा कुरो मलाई कस्तो लाग्छ भने बालेन शाह जसले आदेश दियो होइन, आदेश दिएको हो नि त, बालेन शाहले त तिमीहरूको एनजिओलाई के अरे म चाहिँ त सपोर्ट छ भनेर उहाँले आह्वान गर्नुभयो, तर त्यो आह्वानमा सफल पनि भयो।
अँ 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 अँ
तर भए पछाडिको बागडोर त सम्हाल्नु पर्यो, राज्य त फेरि सम्हाल्नु त पर्यो तहस नहस बनाएपछि।
सफल भयो। पऱ्यो पऱ्यो पऱ्यो। अँ
तर त्यतिखेर बालेन शाहलाई आउँदाखेरि बोलाउँदाखेरि नआउनको कारण के थियो यो कुरो मैले बुझ्न सकेको छुइनँ।
अँ ओ या या या
तर त्यस्तै कुरामा मैले चाहिँ यसो विचार गर्दाखेरि उहाँ पनि कतैबाट परिचालित हो भन्ने कुरो त 100% सबै जनताले थाहा पाइसक्यो, मैले मात्रै भन्नु पर्दैन, सबै जनताले भन्ने कुरा हो यो, थाहा पाइसकेको छ।
हो अँ
तर अर्को कुरो चाहिँ मलाई के लाग्छ भने बालेन शाहलाई चाहिँ मैले एउटा प्रमाण लिन जानुभएको थियो नि एकचोटि तपाईँको इन्डियामा सर्टिफिकेट लिन गएको अरे, के को लागि सर्टिफिकेट?
अँ
मेयर भएको 1 वर्ष भइसक्यो, सर्टिफिकेट लिन चाहिँ के को लागि गएको कहिले भन्नुहुन्छ भनेदेखि जुन दिन तपाईँको हाम्रो प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उहाँलाई उहाँ बोलाएको थियो, निम्तो गरेको थियो, उहाँ जानुभएको थियो, त्यही बेला त्यही दिन ठ्याक्कै के को लागि सर्टिफिकेट लिन गएको?
अँ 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 अँ
त्यो सर्टिफिकेट त आज प्रष्ट भयो नि त होइन, त्यो सर्टिफिकेट के को लागि ल्याएको रहेछ भन्ने कुरो त यहाँ आज प्रष्ट भयो नि त।
अँ आज आज अँ आज प्रष्ट भयो।
त्यसले गर्दाखेरि उहाँ पनि बाहिरबाट परिचालित हो भन्ने कुरो त आज मैले यहाँबाट म अन्दाज गर्न सक्छु होइन, जनता साराले अन्दाज गरे।
अँ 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 ए हजुर ए अँ
नत्र भने देशको लागि तपाईँ बागडोर सम्हाल्न आउनुहोस्, अहिले यहाँ यस्तो गति भइरहेछ देशको भन्दाखेरि नआउन किन, नआउनु पनि किन, अनि जरे आउने मान्छेलाई सपोर्ट पनि किन नगर्ने त?
अँ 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 नगर्ने त हो
आएको मान्छेलाई किन सपोर्ट नगरेको? त्यो जो आइराखेको थियो त्यो मान्छेले के देश बेच्छ र, भ्रष्टाचार गर्छ र?
हो हो गर्छ र गर्दैन।
गर्दैन नि त। तर त्यस्तो मान्छेलाई किन सपोर्ट नगरेको त भन्दाखेरि त्यो मान्छे यहाँ आइसक्यो भने त बालेन शाहको त त्यहाँ टिक्ने ठाउँै हुँदैन, किनभने ऊ त्यो एउटा सिन्का पनि भाँच्दैन नि त उसले त।
ए छैन। अँ भाँच्दैन। अँ अँ हो
सिन्का नभाँच्ने मान्छेले देश विकास गर्छ? देश विकास गर्ने मान्छे त त्यो थियो क्या, हर्क साम्पाङ थियो नि।
हो
तर उसलाई किन सपोर्ट गरेन भन्दा 6 महिनाको लागि उसले गर्ने थियो, 6 महिनामा काया पलट गर्थ्यो।
गर्ने थियो तर
यो ठोकुवा हो क्या, यो ठोकुवा हो। 6 महिनामा काया पलट हुन्थ्यो, 1 रुपियाँ पैसा खर्च नगरिकन राज्यको।
तर
तर उसलाई किन सपोर्ट गरेन भन्दाखेरि उसले त आएर यहाँ त देखाइदिन्छ, परिणाम यसको त तुरुन्तको तुरुन्त देखाइदिन्छ, म त सक्दिनँ त्यो गर्न भनेर उसको आत्माले हारेर उसलाई सपोर्ट नगरेको कारण त्यो होइन।
गरेन थिए देखाइदिन्छ। अँ अँ नगरे अँ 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 हो
उसलाई सपोर्ट गरेर त 6 महिनामा 1 रुपियाँ खर्च नगरिकन अहिले राज्यले के भन्छ, जनताबाट पैसा उठाएर यो फेरि राज्य संरचना गर्ने भन्दैछ, म त 1 रुपियाँ पनि दिन्न। त्यो जसले तपाईँको भ्रष्टाचार गरेर खाएको अकुत सम्पत्ति छ त्यसलाई ल्याउनु पर्छ क्या, त्यो सम्पत्ति ल्याउनु पर्यो नि, राज्यकरण गर्नु पर्यो, अनि मात्र यो देश बन्छ क्या।
अँ ल्याउनु पऱ्यो। हो त्यही त।
तर यहाँभरि जनताबाट पैसा उठाएर त अह उपाय छैन, यो त म त दिँदै दिन्न, 1 रुपियाँ पनि दिन्न म, किन हामीले 50,000 तिर्छौँ वर्षको, तपाईँको कर मात्रै तिर्नुपर्छ 50,000।
हुँदैन, उपाय छैन, उपाय छैन। हो अँ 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 हजुर अँ त्यही त।
व्यापार बिजनेस केही छैन, 2 रुपियाँको आम्दानी छैन, उहाँ घर जग्गा बेचेर कर तिर्नुपर्छ हामीले भनेदेखि अब फेरि हामी त तिर्न सक्दैनौँ।
हजुर हो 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 अँ त्यही
त्यो जति राज्य संरचना बिग्रिएको छ त्यसलाई बनाउनु पर्छ भने राज्यको सम्पत्ति जसले त दोहन गरेको छ, जसले चाहिँ खाएर तपाईँको त्यहाँनिर चाहिँ नि अकुत सम्पत्ति कमाएको छ, त्यो पैसा ल्याएर राज्य बनाउनु पर्छ।
अँ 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 हो वास्तवमा अँ अँ हो हो पुगोस् अँ अँ
मेरो आह्वान चाहिँ त्यो हो क्या। अहिलेको जुन प्रधानमन्त्री हुनुहुन्छ नि सुशीला कार्कीजी, उहाँलाई यो कुरा पुगोस् होइन, जसरी हुन्छ त्यो सम्पत्ति राज्यले लिनुपर्छ।
त्यही त यो तपाईँले भनिरहँदा चाहिँ हर्क साम्पाङ चाहिँ जुन प्रधानमन्त्री यो देशको भत्केको बिग्रेको घर भत्केको देशलाई बनाउँछु भनेर जुन जानुभयो नि उहाँ, र उहाँलाई जाँदाखेरि उहाँको त्यहाँको माहौल हेर्दाखेरि के बुझ्नु भएर भने अलरेडी नै पहिले नै को को प्रधानमन्त्री हुने मन्त्री हुने अघि नै तय भइसकेको रहेछ। उहाँले चाहिँ आफ्नो नाममा त्यहाँ गएपछि अब त्यो उहाँले चाहिँ अब जुन प्रयास गर्नुभयो, प्रयासको बावजुद पनि तपाईँलाई चाहिँ उहाँलाई चाहिँ श्रम मन्त्रालय दिने भन्ने कुरा आउँदाखेरि उहाँ जानुभएछ।
हजुर हजुर,
गएपछि त्यो कुरा मैले अस्ति पनि भनेको थिएँ, त्यो उहाँ गएपछि चाहिँ तपाईँले चाहिँ इन्डियन
एमएससीमा हजुर
चाहिँ तपाईँ स्वीकृति लिनुपर्छ भनेर उहाँलाई भनेपछि उहाँले त्यो मलाई चाहिँदैन भनेर छोडेर आउनुभयो, शिर झुकाउनु भएन।
शिर झुकाउनु भएन क्या। देशभक्त मान्छेले शिर झुकाउनै हुँदैन नि।
हजुर हजुर अँ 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 हजुर हजुर अँ नपाएको थियो।
देशभक्त मान्छेले कहिले शिर झुकाउनु हुँदैन कि शिर ठाडो बनाएर बस्नुपर्छ के। अहिले ठिक छ, अहिले नपायो, तर बालेन शाहले त्यति चाहिँ सपोर्ट गर्नु पर्थ्यो क्या।
अँ
तर उसलाई चाहिँ डर थियो क्या, बालेन शाहलाई डर छ नि त, ऊ सिन्का नभाँच्ने मान्छेले गर्छ कहीँ?
डर थियो, गर्छ गर्दै गर्दै।
बोलेर हुँदैन क्या, यो काम यसरी गर्नुपर्छ क्या, यसरी काम गर्नुपर्छ, बोलेर हुँदैन त्यहाँ भित्र गोफीभित्र बसेर यो स्टार्टर लेखेर देश बन्दैन कहिले पनि के।
अँ हजुर हजुर ए अनि यो जाँदै गर्दाखेरि तपाईँलाई के भन्छ, तपाईँ के भन्नुहुन्छ, एउटा तपाईँ सशक्त एउटा तपाईँ श्रमिक श्रमदाता हुनुहुन्छ, एउटा देशको नागरिक हुनुहुन्छ, एउटा सामाजिक अभियन्ता हुनुहुन्छ। यो देशमा प्रधानमन्त्री हुँदाखेरि, यो देशको सरकार बन्दाखेरि इन्डियाको स्वीकृति चाहिने, यसमा तपाईँ के भन्नुहुन्छ? यो देश कहाँ छौँ हामी, यो देश हाम्रो हो या होइन, या कहाँमा चलिरहेको छ, यो बारेमा अलिकति के भनिदिनु।
होइन सर, यो त के भनेदेखि आज हेर्नुहोस् है तपाईँ, हामीले यो कुरा त नि ती सरकारमा बस्ने मान्छेहरू कहिले बाहिरको मान्छे आदेश छ के छ हामीलाई किन दिँदैन? त्यही तिनवटा मन्त्रीहरू प्रधानमन्त्रीहरू हामीलाई रोक्छ हामीलाई रोक्छ भन्थ्यो। कसले रोकेको रहेछ भन्दाखेरि त आज इन्डियाबाट सबै गोटी चाल्दो रहेछ।
आज पर्दाफास भयो।
पर्दाफास त आज भयो। हर्क साम्पाङ त्यो दिन पुग्नु पाएको थिएन भने आज पनि गोप्य नै रहन्थ्यो यो कुरा।
गोबर हो।
आज पनि गोप्य नै, यिनीहरूले त मिलीजुली बाँडीचुडी खाने हो नि त, बाँडीचुडी खाने हो। त्यसले गर्दा यो कुरा बाहिर आउँदैन थियो। जुन दिन हर्क साम्पाङ त्यहाँदेखि पुग्नुभयो त्यहाँदेखि मात्रै बाहिर आयो यो कुरा क्या। त्यसले गर्दा सबै सारा जनताले थाहा पाए।
आयो हो, थाहा पाए।
तर अब जुन जुन सरकारमा गएको छ, जुन जुन चाहिँ सरकार बनेको छ, कसैले भन्छन् कि यो राम्रो कुरा हो, जस्तै भत्ता नलिने, तपाईँको केही नलिने, त्यति मात्रै होइन, तपाईँहरू तलब पनि लिनुहोस्। बिना तलबको कसैले काम गर्न सक्दैन। यो कुरा चाहिँ फेरि त्यो अकुत सम्पत्ति कमाएर हामीलाई चाहिँदैन भन्ने कुरा होइन, तलब लिनुपर्छ।
चलिनुपर्छ।
तलब लिएर सही काम, एक रुपियाँ भ्रष्टाचार नगरिकन, भ्रष्टाचार गर्न पाइँदैन।
नगरेर काम गरोस्, काम गरोस्।
काम त्यसरी गर्नुपर्छ, भ्रष्टाचार चाहिँ गर्न पाइँदैन। पहिलाको जस्तो चाहिँ अब हुनु भएन है। हाम्रो अहिले जतिजना तपाईँको 12-15 जना नेताहरू हुनुहुन्छ होइन, नेता नभनौँ अब उहाँहरूलाई दाई भनौँ कि अब के भनौँ, उहाँहरूले नै भन्नुभएको छ हामीलाई नेता नभन्नुहोस् भनेर होइन।
हजुर। अब हजुर।
ठिक हो, उहाँहरूले त्यो पनि भन्नुभएको ठिक हो, तर काम गर्दा अब भ्रष्टाचार हुनु भएन। तपाईँहरूको तलब लिनुहोस्, खानुहोस् तलबमा, तर तलबभन्दा बाहिर भ्रष्टाचार चाहिँ गर्न पाउनुहुन्न है अब चाहिँ।
हजुर। अब जहाँ जाँदै अन्त्यमा तपाईँलाई के चाहेँ भने अब चाहिँ जेनजीहरूको भूमिका कस्तो रहन्छ जब जो देश यो उनीहरूले सोचे जस्तो भएको छैन, प्रत्यक्ष निर्वाचन प्रणालीबाट जाने भनेको थियो, त्यो अब हुन गइरहेको छैन। अब यसो हेर्दा संविधान संशोधन गर्नुपर्ने, संविधान चेन्ज गर्नुपर्ने भन्ने कुरा आइरहेछ, त्यो नगरिकन हुँदैन भनिरहेछ। अब तपाईँ जेनजीहरूको भूमिका कस्तो चाहिँ रहनु पर्ला अब देशलाई सुव्यवस्थित गर्नको लागि चाहिँ, अलिकति त्यो भनिदिनुहोस् न।
होइन, यो चाहिँ अब कस्तो भने जेएनजीहरूले ठुलो अझै पनि मलाई चाहिँ जहाँसम्म लाग्छ अझै क्रान्ति गर्नुपर्छ कि हिजोको अवस्थाले चाहिँ, जुन बेला हिजो जेएनजीहरूको चाहिँ अध्यक्ष हाम्रो सुदन गुरुङ होइन, उहाँ जानुभएको थियो, तर उहाँले त मलाई त यस्तो लाग्छ कि उहाँ पनि त्यो परिचालितबाट गोटीबाटै चल्या हो जस्तो लाग्यो मलाई।
कसरी? हजुर हजुर।
जहाँ जो मान्छे गर्नुपर्ने थियो, जेएनजीको जो लिडर थियो त्यो लिडर त त्यहाँ पुग्दै पुगेन नि, उहाँ पुग्नै दिएन नि होइन।
पुग्दैन। पुग्दैन हो,
किन बाहिर बाहिर लिडरहरू चाहिँ बाहिर उफ्रिराखेको छ, अब भित्र चाहिँ तपाईँको चाहिँ के निर्णय गरिरहेको छ कसैलाई थाहा छैन।
उफ्रिरहेको छ।
त्यो त पारदर्शी गर्नु पर्थ्यो नि त यसपालि होइन, पहिलाको जस्तो होइन, पहिला जस्तो लुकीचोरी त तपाईँको खाने होइन, पारदर्शी तरिकाले गरेको थियो, जनताले पनि थाहा पाउँथ्यो।
हजुर, पारदर्शी अब हो। थाहा पाउँथ्यो।
तर अब यो जेएनजे भाइहरूले अब चाहिँ म चाहिँ के भन्छु भने भाइहरूले कसरी हुन्छ प्रत्यक्ष निर्वाचन प्रणालीबाट चाहिँ कार्यकारी प्रधानमन्त्री चुनिने यो तपाईँको नियम लागू गर्नुपर्छ।
अब भएन। अब के भन्नुहुन्छ? पढाइ सुन्यो,
यो नियम पनि तपाईँको संविधान पनि खारिज गर्नुपर्छ होइन।
खाली गर्नुपर्छ।
यो खारिज गरेर अर्को नियम संविधान अर्को लेखेर राम्रो बकाइदा जनताको लागि
जनतामुखी बनाउनु पर्यो। हजुर हजुर, लेख्नुपर्छ।
जनतामुखी संविधान लेख्नुपर्छ होइन। यो नेतामुखी होइन, यो त नेतामुखी थियो नि त।
निर्णय। हजुर।
नेताले त जे गर्दा पनि हुन्थ्यो, आज नेताले त जनताले त केही पाएको थिएन। अब चाहिँ जनतामुखी यो कानुन बन्नुपर्छ र यो जेएनजे भाइहरूले कसरी हुन्छ यो चाहिँ एकदम तयारीका साथ अगाडि बढेर यो काम तपाईँहरूले गर्नुपर्छ है।
के पाएको छैन। कसरी हुन्छ? बढेर। हजुर हजुर।
अब चाहिँ
सबै देशभरिका जेनजीहरू अब उत्रिनु पर्यो होइन?
उत्रिनु पर्यो, फेरि उत्रिनु पर्यो, नउत्रेर भएन।
होइन, नभएदेखि
किन यहाँ त फेरि राजनीतिक दल त सल बनाउन थालिसक्यो त होइन, देखिरहेछौँ त।
थालिसक्यो त।
अनि यो तरिकाले त फेरि त भोलि उनीहरूले राज्य सत्ता कब्जा गर्ने जस्तो आइरहेछ।
हुँदैन हुँदैन। भनेपछि तपाईँको भनाइ अनुसार सबै देशभरिका एनजीहरू युवाहरू एकजुट हुनु पर्यो होइन, बुलन्द आवाज दिनु पर्यो होइन, अब होसियारी खबरदार दिनु पर्यो होइन र?
हुनु पर्यो, अब फेरि हुनु दिनु पर्यो अब। हो हजुर,
नत्र त देश त अब जान आँट्यो, विदेशी हस्तक्षेपमा गइसक्यो, त्यो त अब हामीलाई थाहा भइसक्यो।
हो गइसक्यो, एकदम डेन्जर भइसक्यो, जोखिम रूपमा छ क्या नेपालमा।
अब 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 यस्तो पारा भने त देश त अर्कै देशले लिन्छ
होइन, यो तरिकाले त हो भने हेर्नुहोस् है, अब यो त म त के भन्छु भनेदेखि हरेक कुराबाट तपाईँको अवस्था कस्तो आइरहेछ भने भोलि कब्जा गर्ने अवस्था चाहिँ आइसक्यो क्या होइन, कब्जा गर्ने अवस्था आइसक्यो।
आइसक्यो।
तर यो अब एनजे यो हाम्रो जेएनजे भाइहरूले चाहिँ कसरी हुन्छ पुरै दबाब दिएर यो चाहिँ कानुन चाहिँ एकदम दह्रो कानुन बनाउनु पर्छ।
त्यसले गर्दाखेरि बनाउनु पऱ्यो। ल, त्यही त, धन्यवाद हजुरलाई, सही कुरा बताउनु भयो।
नमस्ते, मेरो चाहिँ जेबी कुमाल हो मेरो नाम चाहिँ, म दमकमा चाहिँ बस्दैछु।
हजुर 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 हजुर। ल त धन्यवाद हजुरलाई, धन्यवाद, thank you so much.
हजुर।
ल।